तिमी किन यस्तो?
यस्तो यस्तो बनाएको कस्तो
म त यस्तै हो अहिलेदेखि होइन, सानैदेखि।
है?
त त मैले मात्रै भन्नु पाउँछु है।
त भन्ने होला। ओइ तिमीले मलाई त भनेको, उसो म पनि तिमीलाई अब त भन्छु
अँ भने भने त मैले मात्रै भन्नु पाउँछु।
यस्तो लाग्यो कि ठ्याक्कै अहिले भर्खर प्रेम गीत नै हेरिरहेछौँ हामीले जस्तो लाग्छ कि यो जोडीलाई देख्दाखेरि।
है। ए जस्तो लाग्यो त्यही त हो।
तर
होपफुल्ली
उपाएर पनि कमर्सियल होइन।
म्यान क्यामेरा प्रदीप आयो,
ल ठ्याक्कै हामी कुरा गरिरहेको थियौँ हो, ठ्याक्कै ठ्याक्कै।
हामी दुवै कुरा गरिरहेको थियौँ,
ल ओहो, आज कस्तो राम्रो मौका जुरेछ हजुर।
के छ हालखबर? सन्चै जोब लगाएर सिद्धिने बेला हुन लागेको छ त।
ओके, र थोरै अब उठेर अलिकति कन्टिन्यू गरौँ होला है। ओ my गड, हजुर एकैछिन उभिदिनु न सँगै यो दृश्यको लागि हुन्छ नि, यो प्रेम गीतको जोडीको आजहरू त मिलन भएको छ फाइनल्ली।
अवार्ड हजुर पनि आइसक्नु अब यहाँ फोटो खिच्नु पऱ्यो अनि।
हजुर हजुर नजिकै हजुर। र उहाँहरू भर्खर के भन्दै हुन्छ नि, प्रदीप खड्काको एकदम फ्यान हो होइन, राम्रो अभिनय गर्छ उहाँले भनेर रेखा म्यामले पनि भन्दै हुनुहुन्थ्यो।
दिदी त मेरो सबैभन्दा एकदम बेस्ट वेल विसर।
हजुर
मैले रिसेन्ट पनि एक दुईवटा चिजहरू एक्ज्याक्टली त्यही भन्नु खोजेको, मैले
मैले उसलाई भनेको
हजुर।
थाहा पाएर चाहिँ एकदम I'm very grateful, thank you दिदी।
र हिजो अवार्डमा के भयो प्रदीपजीलाई थाहा छैन, एउटा कुरा के भयो भने उहाँ पछाडि बस्नु भएको थियो र प्रदीप खड्का भन्ने नाम आउने बित्तिकै पूजा शर्माले के ऊ गर्दै कराउँदै हुनुहुन्थ्यो।
के भयो? ए ए हो र, मेरो नाम आएको थियो र?
पत्याउनुहुन्छ? आएको थियो, आएको थियो स्टेजमा बोलाउँदा।
अनि तर पनि न्युजमा के आइरहेको थियो भने प्रदीप र पूजा भेटेर नि बोलेनन् भन्दै न्युज आइरहेको थियो।
ए म थिइनँ है, म हलभित्रै थिइनँ। ल हो र?
मैले होइन होइन होइन, मैले के भनिरहेको थिएँ भने यिनीहरूलाई, जस्तो हाम्रो पहिला मैले छोडिसकेँ छोड।
होइन मैले थिएन, हामी त्यहाँनिर।
मैले पहिला के भनेको थिएँ नि, पहिला मेरो पालामा आर्यन हाम्रो त्यस्तै झगडा भइरहेको हुन्थ्यो नि त, त्यो अझ अरूले पारिदिन्थ्यो।
ए अँ
मैले चाहिँ सुरुमा यिनीहरू दुईजनालाई नै प्रेम गीतको उसमा भेटेँ, अझ उनीहरू प्रदीपलाई गएर ऱ्याक गरेको थिएँ होइन, कसले अरू कसैले ऱ्याक गर्न लगाएको थियो मलाई होइन।
हजुर हजुर
मैले भनेको अब मैले अघि भर्खर भन्दै थिएँ, अहिले हिरोहरूको हिरोजम भएको कमर्सियल मुभी अनेस्टली स्पिकिङ होइन, त्यो मैले आत्मरति बन्न मिल्दैन, त्यति चलिरहेको छैन प्रदीप, त्यो स्वीकार्नुपर्छ हामीले। फिल्म कस्तो चलिरहेछ भन्दाखेरि अलिक फरक किसिमको कलाकारहरूले एउटा जस्तो कमेडी फिल्महरू चलिरहेछ होइन। अब हिरोहरूको फिल्म चलाउने कि नचलाउने भन्ने कुरा, हामी मिलेर काम गर्ने कि नगर्ने भन्ने कुरा हो कि। अब दुश्मनी गरेर कसलाई घाटा हुन्छ भन्दा इन्डस्ट्रीलाई घाटा हुन्छ, कसलाई घाटा भन्दा दर्शकलाई हुन्छ। दर्शकलाई त एउटा फिल्म हेर्न मन लाग्छ नि त, कमर्सियल फिल्म पनि चल्नु अब पहिला चल्थ्यो, अहिले फेरि ठ्याक्कै बन्द भएको छ क्या। त्यस कारण
होइन अब आइसक्यो दिदी, अब
है
मैले भनेको
आइसक्यो।
दानवी आउँदैछ यहाँ एक्सनमा हिरोहरू।
त्यही त,
पूजा सार्की आयो फेरि होइन,
हजुर दुईजना त हिरो हिरो नै हो नि।
अब मैले भन्न खोजेको हिरो भनेको हिरो, मैले एकपल्ट अर्कोमा पनि भने तपाईँहरू सबै मिल्नुपर्छ।
ल
अनि त्यो उसलाई भने त्यो झगडावाला न्युज लेख्दै नलेख, यिनीहरूको झगडै छैन, यिनीहरू काम गरिहाल्छ नि भने।
एक्ज्याक्टली
त्यो दुईजनालाई फेरि एउटै फ्रेममा देख्दा I feel so proud, एकदमै खुसी लाग्यो। यिनीहरू दुईजना सँगै भेटेको मैले।
त्यही त, हामीलाई पनि एकदमै खुसी लागिरहेछ
एउटै
I think
होइन।
फिल्ममा।
अनि के रहेछ त, अनि अघिको क्वेसन ठिक रहेछ त,
ल हजुरलाई मैले
त्यही त,
तिमीहरू फ्लप खायो।
बिचमा इन्टरप्ट गरेँ, डिस्टर्ब गरेँ, कहाँ थियो कुन जोनमा हुनुहुन्थ्यो होला, म एकछिन ग्रिट गर्नु मात्र आएको,
हजुर हजुर,
होइन होइन, एकछिन
प्लिज क्यारेट।
एउटा क्वेसन
कुरा
ए
छ ल,
गरिहालौँ न।
हो, ए ल।
जस्तै पूजाजीले चाहिँ भर्खरै पूजा सार्की हेरेर आएँ भनेर भन्नुभयो होइन, अनि त्यो मैते बाहेक मैले त केही पनि देखिनँ भन्नुभयो क्या।
उहाँले मलाई ट्याग पनि गर्नुभएको थियो, तर मैले त्यो रिसेयर गर्नु किन पाइनँ भने क्लाइम्याक्सवाला सिन थियो क्या,
मलाई अघि गाडीमा त्यही भन्दै
ए ओके हजुर, तर पनि thank you त हजुर।
अनि त्यसपछि मैले त्यो रिसेयर गर्नु पाइनँ। मैले अर्को छ कि छैन भनेर सोधेको थिएँ, सायद खिचेको छैन होला।
होइन, त्यो फिल्ममा चाहिँ कसम प्रदीपलाई हेर्दा हेर्दा त्यो हेरिरहँ जस्तो खालको के, किनभने अब मैले
हेरिराख्नु नि त
अति राम्रो एक्टिङ गरेको, राम्रो गरेको
होइन यति राम्रो काम गरेको नि त कामले नै उसले मन जितेको छ क्या सबैको
Thank you दिदी।
एकछिन हेरिराख्नु नि त, हेरेर होला
होइन।
आफ्नो प्रेम हो जे भए पनि।
I think यो 10 वर्ष कि 8-9 इयर्स नै भयो होला उसको
होइन 10 वर्ष भयो भइसक्यो।
9 इयर्स भयो है।
फ्रन्ट हामी यसरी सँगै।
होइन। मैले ल मैले यहीँ रहेछ यिनीहरू सबैजना होइन, मैले अरू चाहिँ कस्तो मिलेर काम गर्छन्, एकदमै कहिले नछुट्टिने हिसाबले।
नभेटेको। हजुर है
अरू अरू फिल्ममा हेर्नु न, चाहे नाम लिन्न, उनीहरू चाहिँ कलाकारहरू कति मिलिरहेको हुन्छ, थिएटर आर्टिस्टहरू कति मिलेर काम गर्छ, एकअर्कालाई सपोर्ट गरेर।
हजुर।
अनि तपाईँ हामी चाहिँ किन झगडा गर्ने भने कि
होइन त्यसैको आन्सरको
नगरौँ भन्न खोजेको।
रूपमा चाहिँ पूजा सार्की थियो होइन। अब सहकार्य गर्न सक्दैनन् भनिरहेको ठाउँमा तिनजना आर्टिस्ट आउनु भनेको चाहिँ एक्सन स्पिक्स लाउडर भन्ने हिसाबले अब
हजुर
एक्ज्याक्टली हुनु पऱ्यो।
यो चिज चाहिँ अझै निरन्तरता हुँदै जाओस्, अब यो सबै चिज यसमा जुट्दै जाओस्।
ए नारी पुरुषहरू झगडा गरेर राम्रो
छैन छैन, झगडा त त्यस्तो छँदै छैन त्यस्तो।
नगर्ने, अब काम गर्ने, मिलेर काम गर्नुपर्छ।
हो नि हो नि हजुर
हामीले इन्डस्ट्रीलाई राम्रो राम्रो फिल्म दिनुपर्छ जस्तो लाग्छ।
हो नि एक्ज्याक्टली।
ओके, र जहाँ जाँदै हुन्छ नि त्यो प्रेम गीतको एउटा डायलग जाओस् न दुईजनाको, त त मैले मात्रै भन्न पाउँछु भने आज कति वर्षपछि के,
ए है ल कहाँबाट सुरु थियो त्यो? ओ मैले सुरु गर्ने होइन?
प्रेम तिमी किन यस्तो?
यस्तो यस्तो बनाएको कस्तो
म त यस्तै हो अहिलेदेखि होइन, सानैदेखि।
है?
त त मैले मात्रै भन्नु पाउँछु है।
त भन्ने होला। ओइ तिमीले मलाई त भनेको, उसो म पनि तिमीलाई अब त भन्छु
अँ भने भने त मैले मात्रै भन्नु पाउँछु।
यस्तो लाग्यो कि ठ्याक्कै अहिले भर्खर प्रेम गीत नै हेरिरहेछौँ हामीले जस्तो लाग्छ कि यो जोडीलाई देख्दाखेरि।
है। ए जस्तो लाग्यो त्यही त हो।
तर प्रेम गीत जस्तो लाइफमा I think कुनै मुभी पनि बन्दैन होला होइन।
होपफुल्ली होपफुल्ली सुन।
त्यो एउटा लाइफको एउटा यस्तो इमोसनल एउटा टच छ कि हामीलाई जहाँ जाँदा पनि प्रेम र गीत त्यही नै भनेर चिन्नुहुन्छ र त्यही फिल्मलाई अहिलेसम्म पनि जसले पनि प्रेम गीतै हेरेको छु नेपाली फिल्ममा धेरै जस्तो भन्दाखेरि त्यो एकदम प्राउड मोमेन्ट लाग्छ।
हो नि भनेरै हो नि हो है एक्ज्याक्टली।
हजुर।
अब कहिले अब छिट्टै देख्न पाइन्छ भन्ने त छ नै होइन। अब चाहिँ यो प्रेम गीतलाई हामीले कस्तो लभमा हो कि केमा, अब हामीले जस्तो प्रेम गीतमा एउटा लभ हेरेर अब अलिकति फरकमा देख्न पाइने हो कि जस्तो लाग्छ, के छ?
अब यो त अब सुदर्शन दाईले के भन्नुहुन्छ, अब डिरेक्टरको थट होइन। म त अब हामी त बेसिकली डिरेक्टर्स एक्टर, उहाँले जे गर्नुहुन्छ जे भन्नुहुन्छ त्यही गर्ने, एकदम ज्ञानी मान्छे हामीहरू।
त्यो दानवीको एक्सन हेरेर चाहिँ कस्तो लाग्यो?
हेरेँ मैले एकदम म त रिपिट गरी गरी हेरेको, अनि त्यसपछि राम्रो लाग्यो त्यो एक्सन त्यो पार्टहरू।
हजुर, टिजर
पहिला टिजर कि के आएको थियो होइन, अहिले रिसेन्टली त ट्रेलर आएको थियो, त्योभन्दा अगाडि नै इन्ट्रेस्टिङ लागेको थियो। I am looking forward to it, best wishes
Thank you.
डर लागेको छैन अहिले पूजा दी देखेर?
सबैजनाले। एक्सन खतरा
म त सिभरिङ भइरहेको छ किनभने धेरै पछि देखेको न।
होइन, त्यो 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 एक्सन हेर्दाखेरि त कन्फर्म पूजाले त कतिजनालाई त्यहाँनिर घाइते बनाइदियो होला जस्तो लागिरहेको थियो। यसै पनि बोल्ड मान्छे, यसै पनि कडा छ होइन, दुई चारजनालाई त त्यहाँ लडाइदियो होला।
पहिला प्रेम गीतको बेलामा कुटाइ खाएको याद आयो कि क्या हो?
कति पिट्यो कति पिट्यो नि।
नै त्यो होइन, सबभन्दा चाहिँ उसलाई अहिले पनि सरी भन्छु किनभने त्यो बचपन थियो हाम्रो होइन, किन हामी दुईजना बच्चा थियौँ होइन, अनि हामी गाडीमा
ए गाडीवाला सिक्वेन्स, ए यस्तो भयो क्या होइन।
दुईजना थिएन।
त्यो यस्तो मेरो पनि गल्ती हो, त्यो ऊ पछाडि थियो, त्योभन्दा अगाडि पनि सेटमा त्यस्तै त्यस्तै सिक्वेन्स भएको थियो, उसले त्यतिकै लाइटली लियो होला। अनि हाम्रो यहाँ यतापट्टि सरोज सर होइन्छ होइन, सरोज खनाल दाईले चाहिँ यो मेरो ज्वाइँ त जोइटिङ्ग्रै रहेछ भनेर भन्नुभयो क्या त्यहाँनिर होइन। दिउँसो उसले मलाई पिटाएको थियो क्या सेटमा, सर्टेन मैले केही गराएको थिएँ अनि उसले मलाई यसरी पिटाएको थियो, त्यो मजाकमा त्यतिकै सकिसकेको थियो क्या। अनि त्यसपछि त्यहाँबाट है त्यही हो नि त, अनि मेरो ज्वाइँ त जोइटिङ्ग्रै रहेछ भन्नुभयो, अनि त्यो चाहिँ ए यसलाई पिट्न के गाह्रो भनेर फेरि अनि मैले पनि अनि यतापट्टि फर्केर अनि मलाई किन पिटायो भनेर हामी एकछिन त डिस्कस परेको थियो होइन।
यस्तो भयो कि मैले प्रदीपलाई यसो गरेँ, प्रदीपले मलाई यसो गर्यो, यसो गर्दा गर्दा त यस्तो हुन्छ नि, त्यो बच्चै हो क्या त्यो।
त्यति हो। त्यो अब त्यो मलाई पिट्यो मलाई पिट्यो मलाई पिट्छ भनेर यस्तो हुन्छ नि, त्यस्तो त्यस्तो एस्केलेट
हामी अहिले पनि सम्झिँदा
भनेको अफ the क्यामेरा पनि त्यस्तै पूजा दी।
भएर त्यस्तै हो, त्यस्तै सामान्य कुरा।
टम एन्ड जेरी होइन, अफ the camera पनि हामी प्रेम र गीत नै थियो, किनभने जुन क्यामेरामा पनि त्यही देखिन्थ्यो नि, अफ the क्यामेरामा पनि त्यही नै थियो।
क्यारेक्टरमै बसिरहनु भएको
त्यस्तै त्यस्तै हो होइन।
त्यही नै हो।
त्यस मैले भने त्यस्तो एकदम मेजर समस्याग्रस्त त्यस्तो केही पनि चिज होइन, बेसिक।
थिएन।
अनि अब फेरि काम पनि त उसले आफ्नो हिसाबले काम गरिरहेको थियो, म आफ्नो हिसाबले काम गरिरहेको थिएँ होइन। त्यही भएर हो, एउटा टाइमको कुरा हो नि होइन। ल अब नेक्स्ट अब अर्को पालिलाई राखौँला नि त हामी अरू चिजहरू होइन।
खास मलाई यो चिज चाहिँ मलाई होइन यसरी निकाल्नु मन थिएन, किनभने जे आउँछ हामी एकदमै आयो भने पनि एकदम ब्लास्ट पाराले आउँछ सोचेको थिएँ, तर तपाईँहरूले यसरी क्याप्चर गरिदिइहाल्नु भयो।
अब एक्सिडेन्टली भेट भइहाल्यो,
ओके, अब चाहिँ त्यो बचपन कतिको आउँछ होला अब काम गर्दाखेरि, कि मेच्युरिटी भइसक्यो?
ठिक छ
अब
त्यो भइसक्यो, त्यो त अब समयले नै सिकाइसक्यो, त्यो समयले नै सिकाइसक्यो।
होला है, त्यही त।
समयले सिकाइसक्यो। अहिले पछिल्लो समय पूजा दिदीलाई चाहिँ अलिक बढी समयले सिकाइरहेछ होइन, त्यो चाहिँ किन होला जस्तो लाग्छ प्रदीपजी?
दिदी होइन होइन, उता दिदी भन्दाखेरि त म पनि फेरि सेम सेम भएर आयो नि त होइन, त्यो भएर
ए अँ, प्रदीपलाई चाहिँ प्रदीप, अनि म चाहिँ
दिदी होइन, उता दिदी।
प्रदीपलाई त प्रदीपजी। हजुर
एनिवे ल त्यही नै हो, यस्तो छ मेच्युरिटी भनेको त्यही हो, अब एज अनुसारले आउँछ, नलेजले आउँछ, एक्सपिरियन्सले आउँछ। We came along हुन्छ नि, एकदमै टाढा आइसक्यो अब त्यो बेलाभन्दा त होइन, एक्सपिरियन्सको हिसाबले पनि, नलेजको हिसाबले, लर्निङको हिसाबले सायद अब आउने काम भनेको त्यत्तिकै मेच्योर काम आउँछ होला हाम्रो ग्रोथ जस्तै है।
Okay, thank you so much र छिट्टै देख्न पाइयोस् यो जोडीलाई।
ल thank you होपफुली सुन। ल thank you.
प्रेम गीत।
It's for me, always exclusive.